Hello everyone, Namaste. You are watching The Best Preparation, a big platform for learning English language. Now let's see the usage of do, does and did. Okay? Do भनेको गर्नु, गर्छु, गर्छन्, गर्दछौँ, गर्छौ पनि हुन्छ, गर्छौ पनि हुन्छ। कसरी भने I do भनेको गर्छु भयो, they do भन्यो भने गर्छन् भयो, we do भन्यो भने गर्छौँ भयो, you do भन्यो भने गर्छौ भयो। ओके, do not र यसलाई सर्ट फर्ममा डोन्ट भनिन्छ। यति कुराहरू मिनिङ हो यो चाहिँ। अब do you eat meat? तिमी मासु खान्छौ? तपाईँ मासु खानुहुन्छ? हजुर मासु खाइसिन्छ? सबै do you eat meat नै हो। बरु भन्दाखेरि do you eat meat भनेर यता उँभो जान्छ, rising tone. Do you eat meat भनेर सोध्नुहोला। अनि तिमी मासु खाँदैनौ भन्दाखेरि don't you eat meat, don't you eat meat भनेर राइजिङ टोनमा हुन्छ। ओके, तपाईँ मासु खानुहुन्न भनेको पनि त्यही हो। अब तिमी कहाँ बस्छौ भन्दा यो where do you live, where do you live, where do you live, पहिला फलिङ टोन भयो, फेरि यो WH question, where do you live, तिमी कहाँ बस्छौ, तपाईँ कहाँ बस्नुहुन्छ। Okay, where do you live, तपाईँ कहाँ बस्नुहुन्छ। अनि ठुला मान्छेलाई where do you live, where do you live, तपाईँ कहाँ बस्नुहुन्छ भन्न तपाईँलाई मन लागेन भने इन्डाइरेक्ट क्वेसनमा यसरी गरे पनि हुन्छ। मे I know, हेर्नु है, where you live, indirect question, where do you live भन्न मन लागेन तपाईँलाई, may I know where you live भनेर सोध्न पनि सक्नुहुन्छ। म जान्न सक्छु हजुर कहाँ बस्नुहुन्छ भनेर सोध्न पनि सक्नुहुन्छ नि। Okay, they don't help us, don't सहयोग गर्दैनन्। What do you do, तिमी के गर्छौ, तपाईँ के गर्नुहुन्छ। अब यसलाई फेरि यस्तै बनाउँदा पनि हुन्छ नि, may I know what you do बनाए पनि हुन्छ, अथवा सोध्न सक्छु भनेर may I ask what you do, सोध्न सक्छु होला हजुर के गर्नुहुन्छ भनेर बनाए पनि हुन्छ नि। May I ask what you do. Okay, now let's see does. Does हेरौँ है। अब डज भनेको गर्छ, गर्छिन् भनेको छ। He does भन्यो भने गर्छ, she does भन्यो भने गर्छिन् हुन सक्छ। अनि डज not र डजन्ट हुन्छ, सर्टमा डजन्ट हुन्छ यसको। अब ऊ अङ्ग्रेजी बोल्छ भन्दाखेरि चाहिँ does he speak English, does he speak English, ऊ अङ्ग्रेजी बोल्छ भनेको। ऊ अङ्ग्रेजी बोल्दैन भन्दा doesn't he speak English भनेर राइजिङ टोनमै सोधिन्छ। Doesn't he speak English भनेर सोधिन्छ। Okay, now he doesn't speak English, ऊ अङ्ग्रेजी बोल्दैन। Where does he live, Where does he live? यो चाहिँ फलिङ टोनमा हुन्छ। Where does he live? Where चाहिँ अलिक बढी जोड दिइन्छ। Where does he live? ऊ कहाँ बस्छ? अब आयो डिडको पाली। Did भनेको गर्यो, गरे, गरे, गरिन् सबैसँग did लाग्ने भयो। त्यसो हुँदा मिनिङ पनि धेरै हुने भयो। गर्यो भन्दा he did भन्दा गर्यो, I did गरेँ, they did गरे, she did गरिन्, त्यस्तो हो। अनि यो डिन्ट भन्छ, यहाँ did not, यो डिन्ट। यो डिन्ट भनेको चाहिँ, डिन्ट भनेको गरेन भनेको। Did you understand? Did you understand? तपाईले बुझ्नुभयो? Didn't you understand? Didn't you understand? तपाईले बुझ्नु भएन सोधेको। अनि where did you go yesterday? Where did you go yesterday? तपाई हिजो कहाँ जानुभयो त? Where did you go yesterday? तपाई हिजो कहाँ जानुभयो? जानुभयो भन्दा त वेन्ट हुँदैन र सर। अहिले त्यसको पनि यहाँनिर निदान हुन्छ। अहिले यही कुरा बुझ्नु पर्यो। They didn't help us. तिनीहरूले हामीलाई सहयोग गरेनन्। ओके, अब यहाँ हेर्नुहोस् है, सेन्टेन्समा do, does, did पछाडि आउने मेन भर्ब मुख्य क्रिया पहिलो रूप भगवानमा हुन्छ। अगाडि नै do, does, did आइसक्यो भने भगवानै हुँदो रहेछ। सीसँग त स्पिक्स हुन्छ नि, तर यहाँ डज आयो। Does she speak English? उनी अङ्ग्रेजी बोल्छिन् भयो। Do they like democracy? तिनीहरू प्रजातन्त्र मन पराउँछन्। He doesn't eat meat. Doesn't आयो, इट आइहाल्यो। They didn't see us. तिनीहरूले हामीलाई देखेनन्। देखेनन् भन्दाखेरि पनि डिन्ट सी भगवानै आउनु पर्यो, यहाँ did आइसक्यो। They didn't see us. तिनीहरूले हामीलाई देखेनन्। अनि यो डु र डज किन दुईटा चाहियो भन्दा चाहिँ यहाँ हेर्नुहोस् है, डु र डज किन दुईटा चाहियो? अब I, we, you, they, the boys, Ram and Hari यस्ता यस्तासँग डु लाग्छ। जस्तो the boys don't smoke, do the boys smoke, यस्तो हुन्छ। अनि टेबल 2 मा he, she, the boy जस्तासँग चाहिँ डज आउँछ अथवा डजन्ट हुन्छ। जस्तो एकजना बुझाउनेसँग the boy doesn't smoke, does the boy smoke, यसरी प्रयोग हुन्छ। र तपाईले यो च्यानललाई नि अलिक बढी यसो तपाईले पनि केही हेल्प गर्नु पर्यो, भिडियोहरू सेयर गरिदिनु पर्यो है, लाइक कमेन्टहरू गरिदिनुहोस्। अनि तपाई इङ्ग्लिस लर्निङ होममा जानुभएछ, ELH भनेर युट्युबमा खोज्नुहोस्, इङ्ग्लिस लर्निङ होम, यसमा युनिट 1 देखि पढाइ भइरहेको छ। यो च्यानलमा पनि गएर हेर्नुहोला, सब्सक्राइब गर्नुहोला। Thank you very much for watching this video. See you next time.